स्तनपान भनेको के हो? स्तनपान भनेको भर्खरै जन्मेको शिशुलाई चाहिँ आमाको दुध खुवाउने प्रक्रियालाई नै हामीले स्तनपान भन्छौँ। यो भनेको बच्चा जन्मेको 1 घन्टाभित्र सुरु गरिन्छ र आमाले चाहिँ सके 6 महिनासम्म चाहिँ त्यही स्तनपान मात्र गराउनका लागि अनुरोध गरिन्छ। यसको फाइदाहरू के के हुन्छन् त? एउटा भनेको बच्चामा पनि स्तनपानको फाइदा छ, एउटा भनेको आमामा पनि स्तनपानको फाइदा छ। सर्वप्रथम आमाको कुरा गरौँ है त। पहिलो कुरा भनेको उहाँको गर्भपतनपछि जुन उहाँको गर्भाशय हुन्छ त्यो भनेको छिटो सानो बनाउँछ अथवा चाहिँ त्यो पहिलाको अवस्थामा ल्याउँछ। अर्को कुरा भनेको रगत बग्ने जोखिम भनेको कम गराउँछ अनि स्तनको क्यान्सर जुन लाग्न सक्ने प्रोभाबिलिटी हुन्छ त्यसलाई पनि घटाउँछ। रिसर्चले चाहिँ के भनेको छ भन्दाखेरि जति आमाहरूले बच्चालाई चाहिँ जति लामो समयसम्म स्तनपान गराउनुहुन्छ त्यति उहाँलाई चाहिँ स्तनको क्यान्सर लाग्ने समस्या चाहिँ अथवा चाहिँ प्रोभाबिलिटी चाहिँ घटेर जान्छ भनेको छ। भनेको स्तनपानले प्राकृतिक रूपमा चाहिँ यो हामीले परिवार नियोजन भन्छौँ नि, परिवार नियोजनको रूपमा पनि काम गरिरहेको हुन्छ पहिलो 6 महिनासम्म दुध मात्र खुवाइराख्नु भयो भने। अब बच्चामा के गर्छ? बच्चामा त सबैलाई थाहा छ, मान्छेले जसरी जेनरली बच्चालाई चाहिँ 6 महिना पुगिसकेपछि बल्ल भात खुवाइ सुरु गर्छ नि त। भन्नुको मतलब के हो भन्दाखेरि 6 वर्षसम्म उसलाई चाहिने शरीरमा चाहिने सबै शक्ति भनेको चाहिँ आमाको दुधबाट सबै पुगेको हुन्छ। बच्चाले 6 महिनासम्म चाहिने सबै पोषण तत्त्व, भिटामिन, मिनरल सबै कुरा भनेको चाहिँ आमाको दुधबाट मात्र पनि सबै पुग्छ। त्यही भएर त्यति अरू सप्लिमेन्ट्री फिडिङ केही पनि खुवाउनु पर्दैन, अरू बोतल फिडिङ पनि केही पनि गर्नु पर्दैन। अर्को कुरा भनेको आमाको दुधले मात्रै बच्चाको शरीरमा चाहिने 88% पानीको मात्रा पनि पुरा गर्छ। अब अनि अर्को कुरा के छ भन्दाखेरि जस्तै हामीले बच्चामा त त्यति बच्चाको त इम्युनिटी कम हुन्छ नि त, त्यही भएर उनीहरूलाई रोग लाग्न सक्ने क्षमता धेरै हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यदि आमाले बच्चालाई दुध खुवाउनु भएको छ भने बच्चाले रोग लाग्न सक्ने क्षमता धेरै कम हुन्छ अथवा चाहिँ बच्चाको प्रतिरोधात्मक क्षमता बढेर जान्छ। त्यो कारणले गर्दाखेरि बच्चाले निमोनिया हुने चान्स घटेर जान्छ, अब अर्को डायरिया हुने चान्स घटेर जान्छ भनेको छ। रिसर्चले त जस्तो कोही मान्छे कोही बच्चा थोरै भए पनि बिरामी भएको छ र हजुरले चाहिँ दुध चाहिँ खुवाइराख्नु भएको छ भने यो झाडा पखालाहरू लागेर हस्पिटलमा एडमिसन गर्नुपर्ने रेट भनेको झन् धेरै कमतिर लिएर जान्छ कि त्यति साह्रो एडमिसन गर्नु पर्दैन। अनि यदि निमोनिया लगाइरहेको छ भने पनि त्यति आत्तिनु पर्दैन भन्छ। त्यही भएर बच्चालाई चाहिँ दुध खुवाउनु भनेको सबभन्दा मेन कुरा भनेको छ। अर्को कुरा भनेको आमाको दुधमा पाइने केमिकलले चाहिँ जुन बाबुको जुन मेन्टल आइक्यू भनेर भन्छौँ नि, आइक्यू भनेको त हजुरले सुन्नुभएको छ, अनि त्यो चाहिँ बढाइरहेको हुन्छ। अनि त्यही भएर पनि हामीले बच्चाले दुध खुवाउनु आवश्यक छ। अर्को भनेको बच्चाको शारीरिक र मानसिक विकासमा धेरैभन्दा धेरै मद्दत गर्छ। बच्चाले कति बेलासम्म स्तनपान सुरु गराउने भन्ने पनि कुरा छ। बच्चाले भनेको जन्मेको 1 घन्टाभित्र यदि आमाको दुध आएको छ भने स्तनपान गराउनुपर्छ भन्ने छ। अनि अर्को कुरा भनेको बच्चालाई चाहिँ 2-3 घन्टाभित्र यदि बच्चालाई चाहिँ भोक लागेको छ भन्ने अनुभूति भएको छ भने बच्चालाई स्तनपान गराइराख्नु पर्छ। अनि अर्को भनेको कम्तीमा पनि 6 महिनासम्म त उसले स्तनपान मात्रै गराउनुपर्छ, अरू बाहिरपट्टिबाट अरू फिडिङहरू चाहिँ दिनु हुँदैन। स्तनपानसँग सम्बन्धित केही कुराहरू जस्तै आजकल धेरै फर्मुला फिडिङ चलिरहेको छ कि, जस्तै नर्मली आमाले भर्खर बच्चालाई जन्माउनु भयो अनि उहाँले दुध खुवाउनु भयो खुवाउनु भएन, तर उहाँले चाहिँ आजकल फर्मुला फिडिङ जस्तै ल्याक्टोजनहरू खुवाउने चलन, अब सेरेल्याक खुवाउने चलन चाहिँ अलिक धेरै छ। यो खुवाउनु पर्छ कि पर्दैन भन्ने कुरा पनि जान्नुपर्छ। जस्तै बच्चा 6 महिनासम्म चाहिँ आमाको मात्रै दुध खुवाउनु भन्छन्। आमाको दुधले मात्रै बच्चालाई जतिसुकै पोषक तत्त्व चाहिने हो नि, जति चाहिए पनि सबै पुग्छ। हजुरले बाहिरपट्टिबाट केही कुरा दिनुभयो भने त्यो कुराले गर्दाखेरि बच्चाले चाहिँ दुध चुस्न चाहिँ बरु कम गरेको देखाएको छ रिसर्चले चाहिँ। जस्तै हजुरले के गर्नुभयो भन्दा एकपल्ट फर्मुला फिडिङ गर्नुभयो अथवा चाहिँ बोतलबाट दुध खुवाउनु भयो, गाईको दुध नै किन नहोस् 6 महिनाभन्दा अगाडि, त्यस्तो भयो भने चाहिँ बच्चा चाहिँ एउटा निप्पल कन्फ्युजन भन्ने हुन्छ कि। निप्पल कन्फ्युजन भनेको के भन्दा हजुरले बच्चालाई पहिला अब के गर्नुपर्छ भन्दा स्तनबाट दुध तान्ने बेलामा त बढी प्रयास गर्नुपर्छ नि त, तानिराख्नुपर्छ। अब तर हजुरले निप्पल फिडिङ गर्नुभयो भने यो भनेको प्यासिभ प्रोसेस भन्छ कि यसमा केही इनर्जी नै लाग्दैन। जस्तै हामीले बोतल माथि लिएर जान्छौँ, उसले त्यत्तिकै नर्मली तानिरहेको हुन्छ, त्यसमा केही इनर्जी खर्च पनि हुँदैन। तर यही कुराले गर्दाखेरि चाहिँ बच्चाले चाहिँ त्यो दुध खानबाट सजिलो बाटो खोज्छ अनि उसले चाहिँ के गर्छ भन्दा स्तनपान गर्न खोज्दैन। त्यो कुराले गर्दाखेरि बच्चाले जतिसुकै हाम्रो जुन चाहिने न्युट्रिसन्सहरू हुन्छ फर्मुला फिडिङमा त त्यस्तो आउँदैन नि त। जस्तै मैले पहिला भने रोग प्रतिरोधात्मक क्षमताको लागि सबै चाहिने एन्टिबोडिजहरू भयो, सबै आमातिरबाट आमा हेल्दी भएपछि बच्चा हेल्दी हुनु भन्नुको कारण पनि यही हो नि त। जस्तै आमाको शरीरबाट सबै बच्चालाई रोगको विरुद्ध लड्न सक्ने क्षमताको लागि जुन एन्टिबोडी आउने हो त्यो आउँदैन, त्यो पाउँदैन। रिसर्चले चाहिँ के भनेको छ भन्दाखेरि 6 महिनाभित्रमा पनि हजुरले एकपल्ट मात्र पनि ब्रेस्ट फिडिङको सट्टामा चाहिँ हजुरले जुन बोतल फिडिङ गराउनु भयो भने बच्चाले जुन ब्रेस्ट फिडिङ गर्ने जुन चान्स हुन्छ त्यो भनेको घटेर जान्छ भनेको छ कि। त्यही भएर 6 महिनासम्म छ भने चाहिँ सकेसम्म आमाको दुध आइरहेको छ, अरू केही समस्या छैन, आमालाई गाह्रो भइरहेको छैन, बच्चाले मतलब दुध चुस्न सकिरहेको छ भने 6 महिनासम्म आमाको दुध मात्रै खुवाउनु होला।
अब अर्को फर्मुला फिडिङको एडभान्टेज पनि छ, डिसएडभान्टेज पनि छ कि। एडभान्टेज भनेको यदि आमाको दुध आएको छैन भने बच्चालाई त इनर्जी चाहियो, त्यसको लागि हामीले खुवाउनु पर्यो। आमा जस्तै आमा नै नभए पनि अरूले पनि खुवाउन मिल्यो नि त त्यो अब फर्मुला फिडिङ भनेपछि त। तर बच्चाको केसमा चाहिँ के हुन्छ भन्दा जुन अब आमाकोबाट जुन जाने अब इम्युनिटी हुन्छ, इम्युनोग्लोबुलिनहरू हुन्छ, जुन एन्टिबोडीहरू हुन्छ, जुन अरू रोगहरूको बारेमा बचाउन सक्छ आमाको दुधले, त्यो चाहिँ हाम्रो अर्को फर्मुला फिडिङबाट चाहिँ त्यस्तो हुँदैन। त्यो कारणले गर्दाखेरि बच्चालाई इन्फेक्सन लाग्न सक्ने क्षमता, अनि अर्को जुन पहिला भने नि त आमाको दुध खाएपछि बच्चाको मेन्टल आइक्यू बढेर जान्छ भनेर, यसमा चाहिँ मेन्टल आइक्यू त्यति साह्रो मजाले चाहिँ मानसिक विकास हुँदैन, फिजिकल ग्रोथ पनि हुँदैन। अनि अर्को कुरा भनेको चाहिँ बच्चाले त दुध चुस्न पनि कम गर्छ, अनि त्यो कारणले गर्दाखेरि अब आमाको दुधमा चाहिँ यस्तो यस्तो तत्त्वहरू पाइन्छ कि त्यसले डायरिया र निमोनियाहरूबाट पनि बचाउँछ। तर त्यो तत्त्व चाहिँ हाम्रो यो बाहिरपट्टि फर्मुला फिडिङ अथवा गाईको दुधमा अनि हजुरको यो सेरेलेकहरूमा त पाइँदैन। त्यो कारणले गर्दाखेरि ऊ चाहिँ रोगको लागि यो ससेप्टिबल भन्छ कि त्यसलाई रोग लाग्न सक्ने क्षमता चाहिँ बढेर जान्छ। त्यही भएर चाहिँ हजुर स्वस्थ हुनुहुन्छ र बच्चा पनि स्वस्थ छ भने सकेसम्म हजुरले आफ्नो स्तनपान नै गराएको राम्रो। यो भयो भने हजुरको स्वास्थ्यमा पनि राम्रो असर पर्छ अनि बच्चाको स्वास्थ्य पनि राम्रो हुन्छ र उसको मानसिक र फिजिकल विकास पनि झन् राम्रोसँग हुँदै हुँदै जान्छ। अर्को टपिक भनेको ब्रेस्ट मिल्क ब्याङ्क भनेर पनि छ कि। ब्रेस्ट मिल्क ब्याङ्क भनेको के हो भन्दाखेरि जस्तै हेल्दी आमा र हेल्दी मदरहरूले चाहिँ जुन बच्चालाई चाहिँ दुधको एकदमै आवश्यकता परेको हुन्छ, जो बच्चा चाहिँ जति डक्टरले डेट दिनुभएको थियो त्योभन्दा अलि अगाडि जन्मेको छ अथवा चाहिँ इम्याच्योर जन्मेको छ भने उसलाई आमाको दुधको एकदमै आवश्यकता पर्छ। त्यो बेलामा चाहिँ अरू आफ्नो आमा नभएर चाहिँ अरू कुनै पनि आमाले चाहिँ दुध डोनेट गर्न सक्नुहुन्छ कि, अनि त्यो बच्चालाई चाहिँ खुवाउन सक्नुहुन्छ। त्यो भयो भने उसलाई चाहिने इम्युनिटी पनि त्यो दुधबाट आउने भयो, अनि उसलाई चाहिने प्रपर न्युट्रिसन पनि त्यो दुधबाट आउने भयो, अनि सबै कुरा आउने भयो। अनि बच्चा भनेको इन्फेक्सनको लागि त्यस्तो ससेप्टेबल पनि हुने भएन नि त, अनि त्यसलाई रोग लाग्न सक्ने चान्स चाहिँ कम हुन्छ। त्यही भएर चाहिँ आजकल यो ब्रेस्ट मिल्क डोनेसनको कन्सेप्ट आएको छ। अनि यो कुरा भनेको मेन जान्न आवश्यकता छ। अब जस्तै हजुर हेल्दी हुनुहुन्छ भने हजुरले मिल्क डोनेट पनि गर्न सक्नुहुन्छ अरू बच्चाको लागि। अनि यदि हजुरहरू चाहिँ गाह्रो भइरहेको छ अनि कम भएको छ भने ब्रेस्ट मिल्क डोनेसन भन्ने पनि कुरा छ है भनेपछि ब्रेस्ट मिल्क ब्याङ्क पनि छ भनेपछि हजुरले त्यहाँ कन्सल्ट चाहिँ गर्न सक्नुहुन्छ होइन। अब यसको लागि चाहिँ मैले हेरे अनुसार महाराजगञ्ज आइएममा छ, टिचिङमा छ, अर्को भनेको बिएनबीमा पनि छ, अर्को पाटनमा पनि छ, सायद नर्विकमा पनि छ होला। अब त्यस्तो अरूतिर चाहिँ त्यति साह्रो छैन, किन भन्दाखेरि योसँग रिलेटेड कसैलाई पनि केही कुरा थाहा नै छैन। कतिजनाले त यो ब्रेस्ट मिल्क ब्याङ्क हुन्छ भनेर पहिलोपल्ट सुन्नु भएको छ होला। त्यही भएर यो बारेमा चाहिँ सकेसम्म अवेरनेस फैलाइराखौँ भनेर चाहिँ मैले यो टपिक पनि इन्क्लुड गरेको। किन भन्दाखेरि बिस्तारै बिस्तारै यो धेरै केसहरू भइरहेको छ, जस्तै प्रिटर्म बेबीहरू जन्मिने चान्स पनि बढेको छ कि। प्रिटर्म बेबी जन्मिनुको भनेको के हो भन्दाखेरि यदि बच्चा 37 हप्ताभन्दा अगाडि जन्मेको छ भने हामीले त्यसलाई प्रिटर्म भन्छौँ। बेबी भनेको चाहिँ के हो भन्दाखेरि नर्मल्ली ऊ एउटा टाइममा जन्मिनु पर्ने, त्योभन्दा अगाडि जन्म्यो भनेपछि हामीले त्यसलाई प्रिटर्म भनेको। अब त्यसलाई चाहिने न्युट्रिसन भनेको फरक हुन्छ, त्यसको लागि चाहिँ सकेसम्म आमाको दुध भए पनि धेरै राम्रो, उसलाई इन्फेक्सन लाग्न सक्ने चान्स, उसको इम्युनिटी भनेको चाहिँ धेरै लो हुन्छ नि त, त्यही भएर हामीले त्यसलाई अझ बढी ख्याल गर्नुपर्छ। त्यो कुराले गर्दाखेरि त्यसलाई चाहिँ यदि आमाकै मिल्क भयो भने राम्रो हुन्छ नि त बाहिर अरू फर्मुलेटेड मिल्कभन्दा त। त्यही भएर यो सबै कुरा हामीले जान्न आवश्यक छ र यो कुराहरू चाहिँ जो जसलाई थाहा छ भइहाल्यो, थाहा नभएको कुराहरू थाहा नभएको छ भने चाहिँ हजुरले जताकतै यो सेयर गर्न सक्नुहुन्छ। अब स्तनपान कसरी गराउने एउटा आइडियल टेक्निक दिएको छ हाम्रो यही किताबमा दिएको छ आइडियल टेक्निक। अब यही किताब अनुसार भन्छु ल मैले। अब स्तनपान कसरी गराउने भन्दा आमा भनेको मजाले कम्फर्टेबल भएर बस्ने, उहाँले ढाडमा केही कुरा सपोर्ट पनि लिन सक्नुहुन्छ, उहाँ बेडमा बस्न पनि सक्नुहुन्छ। अनि त्यसपछि के गर्ने भन्दा बच्चालाई चाहिँ काखमा लिने अथवा चाहिँ बच्चालाई बेडमा बस्नु भयो भने नर्मली राख्ने होइन। अनि त्यस पछाडि चाहिँ जुन हाम्रो स्तनको जुन निप्पल हुन्छ नि, निप्पलले चाहिँ बच्चाको यो अब माथिपट्टिको ओठमा चलाउने भनेको छ। अनि त्यति गरेपछि बच्चाले मुख खोल्छ अरे। अनि त्यो बच्चा जब बच्चाले मुख खोल्छ नि त्यति बेला चाहिँ जुन त्यो निप्पल हुन्छ त्यो भनेको बच्चाको मुखभित्र राख्ने। अनि त्यो गरेपछि अब हजुरले चाहिँ स्तनपान बच्चाले राम्रोसँग गरेको छ कि छैन, मतलब मेरो पोजिसन मिलेको छ कि छैन भन्ने कुरा थाहा पाउनको लागि के गर्नु पर्यो भन्दाखेरि बाहिरपट्टिबाट हेर्ने बेला एउटा क्राइटेरिया जस्तै छ, जस्तै बच्चाले निप्पल समात्ने बेलामा चाहिँ हजुरको जुन निप्पलको पछाडिपट्टिको जुन कालो भाग हुन्छ त्यो तलपट्टिको कालो भाग भनेको देखिनु भएन। अर्को भनेको मुख भनेको मजाले खुला हुनु पर्यो। अनि जुन बच्चाको यो ओठ छ, ओठ भनेको बाहिरपट्टि थोरै भए पनि बाहिरपट्टि जानु पर्यो भनेको छ कि। अनि जुन तपाईँको जुन निप्पल छ, निप्पलले चाहिँ बच्चाको यो जिब्रो र माथिल्लोपट्टि भएको एउटा सानो यो हड्डी जस्तो छ नि त्यसमा चाहिँ छोको हुनुपर्छ भनेको छ। अनि यति भयो भने चाहिँ हजुरको यो जुन ब्रेस्ट फिडिङ छ त्यो भनेको चाहिँ राम्रोसँग ब्रेस्ट फिड गरिरहेको छ है भन्ने कुरा हुन्छ।
अनि अर्को कुरा, हजुरले बच्चा चाहिँ मजाले ब्रेस्ट फिड गर्यो कि अगायो कि अगाएन भन्ने कुरा कसरी थाहा पाउने भन्ने पनि कुरा छ। त्यो भनेको यदि हजुरले चाहिँ बच्चालाई दुध खुवाउनु भयो अनि बच्चा चाहिँ 2 देखि 3 घन्टासम्म आनन्दले सुत्यो भनेपछि हजुरले बच्चाले चाहिँ मजाले ब्रेस्ट फिड गरेको चाहिँ भन्न सक्नुहुन्छ। अनि अर्को कुरा भनेको बच्चाले चाहिँ 7 देखि 8 पल्ट दिनमा चाहिँ पिसाब गरिरहेको छ भने पनि ब्रेस्ट फिड राम्रोसँग भइरहेको छ भन्ने कुरा पनि थाहा पाउन सक्नुहुन्छ। अनि ब्रेस्ट फिडिङमा चाहिँ एउटा कुरा के हुने रहेछ भन्दाखेरि मैले सुनेको, मैले खोज्दा पनि भेटेको थिएँ, रियालिटी नै रहेछ। जस्तै कुनै कुनै कतै कतै चाहिँ के रहेछ भन्दा आमा जन्मेको पहिलो 2-3 दिन चाहिँ दुधको कलर भनेको फरक हुन्छ कि, जस्तै पहेँलो पहेँलो खालको कलर हुन्छ। अब उहाँहरूले चाहिँ के गर्नु रहेछ भन्दा त्यो कलर आएको कारणले गर्दा त्यो नखुवाउने चलन पनि रहेछ, त्यो गर्नु नै हुँदैन। आमाको दुध भनेको बच्चाको लागि अमृत सरह हुन्छ। अझ यो दुध भनेको त अमृत नै हो। यो दुध खुवायो भने बल्ल बच्चामा जुन मैले इम्युनिटीको कुरा गरेँ, अब एन्टिबोडीको कुरा गरेँ, सबै कुरा गरेँ नि त, त्यो भनेको पहिलो दुधमै हुन्छ, पहिलो 3 देखि 4 दिनको दुधमा हुन्छ। त्यस पछाडि अर्को दुईवटा हुन्छ कि एउटा फोर मिल्क भन्ने हुन्छ, एउटा हिन्ड मिल्क भन्ने हुन्छ। जस्तै हजुरले स्तनपान गराउने बेलामा पहिला जुन दुध आउँछ त्यसलाई हामीले फोर मिल्क भन्छौँ। त्यो भनेको चाहिँ पानीको मात्रा र सुगरको मात्रा धेरै हुन्छ, जसले चाहिँ के गर्छ भन्दा बच्चाको तिर्खा चाहिँ मेट्नको लागि हेल्प गर्छ। अनि जुन हामीले हिन्ड मिल्क भन्छौँ त्यो भनेको पछि आउँछ, त्यसलेमा चाहिँ के हुन्छ भन्दा फ्याटहरू हुन्छ अनि अरू भिटामिनहरू हुन्छ, जसले चाहिँ के गर्छ भन्दाखेरि बच्चाको बनावटमा मद्दत गर्छ। अब हामीले चाहिँ के गर्ने रहेछौँ भन्दा कुनै कुनै केसमा आमाले एउटा दुध खुवाउनुहुन्छ, त्यो खुवाउने बेलामा त्यो दुधबाट त अगाडिपट्टिबाट आउने दुध आयो नि त, अनि त्यस पछाडि हजुरले त्यो दुध चाहिँ कम्प्लिट नगरिकन अर्को दुधमा लिएर जानुहुन्छ। अर्को दुध खुवाउने बेलामा चाहिँ के हुने भयो भन्दा फेरि त्यही आउने भयो। भनेपछि बच्चाको तिर्खा मात्रै मेटिरहेको छ कि उसको भित्रपट्टि जानुपर्ने जुन चिज थियो त्यो गएकै छैन। किन भन्दाखेरि बच्चाको विकासको लागि अगाडिको दुधको पनि आवश्यकता छ, पछाडिको दुधको पनि आवश्यकता छ। त्यही भएर हजुरले मजाले बच्चाले दुध खुवाउनु भएको छ भने 5 देखि 10 मिनटसम्म एउटै दुधमा मजाले खुवाएर अनि यो दुध सबै सकियो निक्लियो भनेपछि बल्ल अर्को दुधमा जान सक्नुहुन्छ। त्यो गल्ती चाहिँ हामीले अलि धेरै गर्ने गल्ती चाहिँ यो रहेछ। स्तनपान गर्ने बेलामा आमामा पनि केही समस्या आउने रहेछ। जस्तै आमाको केसमा चाहिँ अब जुन निप्पल भनेको कुरा गरेँ मैले, त्यो भनेको चाहिँ भित्र पस्ने समस्या पनि हुने रहेछ। त्यो केसमा चाहिँ नर्मल्ली किताबमा चाहिँ के लेखेको छ भन्दाखेरि हामीले त्यसलाई तानेर यो हाम्रो दुध खुवाउनभन्दा अगाडि चाहिँ यो बुढी औँला र चोर औँला अथवा अरू औँलामा चाहिँ हामीले रोल गऱ्यो भने अनि त्यसपछि दुध खुवायो भने चाहिँ बच्चाले राम्रोसँग दुध चुस्न सक्छ भन्ने लेखेको छ। अनि अर्को कुरा भनेको चाहिँ उहाँहरूको यो जुन स्तनको वरिपरि यो दुखाइ हुन्छ त्यो पनि दुखाइ हुनसक्छ। त्यो भनेको बच्चाको करेक्ट पोजिसनिङ नमिलेर, मतलब दुध खुवाउने तरिका नमिलेर पनि भएको हुनसक्छ। अथवा दुध चुस्नको लागि अब हजुरले दुध चुसाउन खोज्नु भएको छ, पोजिसनै मिलेको छैन, बच्चालाई त दुध आइरहेको छैन भनेपछि उसले अझ बढी तानिरहेको हुन्छ नि त, त्यो कुराले गर्दा हजुरले पेन हुनसक्छ। यदि त्यो लामो समयसम्म भइसक्यो भने अरू कारणले गर्दा पनि हुनसक्छ। त्यही भएर हजुरले डक्टरको परामर्श पनि लिन सक्नुहुन्छ। हजुरलाई योसँग रिलेटेड केही क्वेसन छ, मैले बिर्सिहालेँ भने चाहिँ हजुरले मलाई भन्न सक्नुहुन्छ, कमेन्टमा कमेन्ट गर्दा हुन्छ, म हेर्छु अनि यसबारे भिडियो बनाए पनि बनाउँला। अब त्यो छोटो कुरा छ भने मैले हजुरलाई कमेन्टमै रिप्लाई पनि गर्न सक्छु। कुरा भनेको सकेसम्म सेयर गरिदिनु होला, किन भन्दाखेरि अहिलेको टाइममा ब्रेस्ट फिडिङ भनेको अलिक चाहिने कुरा छ। कतिजनाले जस्तै अब यो राम्रोसँग प्रपर ब्रेस्ट फिडिङ नभएको कारणले गर्दाखेरि हामीले भन्छौँ नि सानोमा बच्चालाई निमोनिया लाग्यो, ज्वरो आयो, इन्फेक्सन भयो भनेर, यो कुराले गर्दा चाहिँ धेरै बचाइरहेको हुन्छ। अनि फर्मुला फिडिङ पनि बढ्दै बढ्दै गइरहेको छ कि अब आमाहरू हस्पिटलतिर जाने अथवा चाहिँ कतै काम गर्न जाने, यता जाने उता जाने, अनि एकपल्ट उहाँले ल्याक्टोजेन स्याक्टोजेन खुवाइदिइहाल्नुहुन्छ, त्यसपछि बच्चाले दुध खानै मान्दैन। त्यो एकैपल्ट खुवाए पनि खान मान्दैन है, किन भन्दा उसलाई त उसले सजिलै पाइरहेको छ भने किन दुःख गरोस् भन्ने हो नि त। सबै त्यही त हो, हामीले पनि सजिलै पाएको छौँ भने किन दुःख गरौँ भन्ने हुन्छ। त्यही भएर बच्चाले स्ट्रगलै गर्न चाहँदैन। त्यही भएर चाहिँ सकेसम्म पहिलो 6 महिनासम्म ब्रेस्ट फिड बाहेक, मतलब स्तनपान बाहेक अरू केही पनि चाहिँदैन, केही पनि चाहिँदैन कि हजुरलाई लाग्ला मेरो बच्चालाई शक्तिशाली बनाउँछु, केही पनि चाहिँदैन। हजुरले दुध बरु धेरै खुवाउनु न, 6 पल्ट खुवाउनुहुन्छ भने 8 पल्ट खुवाइदिनुहोस्। अब त्यो भए पनि हजुरको बेबी राम्रो पनि हुन्छ अनि लड्न सक्ने क्षमता पनि बढी हुन्छ। हजुरले एकपल्ट पनि हजुरले फर्मुला फिड गर्नुभयो भने त्यो बच्चाले फेरि आमाको दुध खान मान्दै मान्दैन, धेरै गाह्रो हुन्छ खुवाउनको लागि। अब खाए पनि पहिला जसरी खाँदैन। त्यही भएर पहिलो 6 महिनामै हजुरको दुध बाहेक बेबीलाई अरू कुनै पनि रोग लागेको छैन, केही भएको छैन भने भाइटामिन र केही भिटामिन सप्लिमेन्ट अथवा कुनै औषधि बाहेक केही कुराको पनि आवश्यकता छैन। त्यही भएर 6 महिनासम्म हजुरहरूले एक्सक्लुसिभली ब्रेस्ट फिडिङ भन्छ, दुध मात्रै खुवाउने भनेर भन्छ कि। त्यही भएर 6 महिनासम्म हजुरले दुध खुवाउनु होला। हजुरले जति लामो समयसम्म दुध खुवाउनु भयो हजुरको चाहिँ यो जुन हाम्रो स्तनको क्यान्सर लाग्ने चान्स हुन्छ त्यो भनेको धेरैभन्दा धेरै घटेर जान्छ पनि भनेको छ। अनि हजुर।